विश्वकर्मा। म एक्चुअली प्राइमल भिलेज। म के भन्छु भन्दाखेरि पहिलाको जस्तो छैन कि, पहिलाको जस्तो रमाइलाग्दो छैन। देवी देउराली पूजापाठ अहिले त्यति मनाउँदैन मान्छेले अघि, मनमा पाप छ, हो कि नभन्नुहोस् है। अन्त हामी चाहिँ कुनै रहरले होइन अघि, करले नै आजको दिन ढोल ढ्याङ्ग्रो जामा पोखरी लाएर यो महाकाल धाम आइरहेको छ अघि। रातभरि ढोल ढ्याङ्ग्रो छादेर बस्यो, अहिले महाकाल बाबा आयो। किनकि महाकाल बाबा सत्य छ र दार्जिलिङ अहिलेसम्म पनि सत्य छ। हामी सुनको ढ्याङ्ग्रो, सुनको गजा, सुनको माला, सुनको जामा, सुनको लाम्जा, सुनको पुङ खेल्दै खेल्दै आउँछ। खोला नाला देवी देउराली सबै खेल्दै आउँछ। सैसेलो बम्बो भनेको चाहिँ हाम्रो एक्चुअली सैसेलो बम्बो भन्छ सेउली जङ्गलीको एउटा हामीले चाहिँ सैसेलो बम्बो भनेको चाहिँ देउ बोलाएको हो कि। सही भनेको सेउले भइहाल्यो कि, बम भनेको चाहिँ अब सैसेलो बम्बोको चाहिँ त्यति हो।
ओम जय भोले जय महाकाल। आज हाम्रो ठुलो चाडको दिन, भाद्र महिनाको श्रावण महिनाको शुक्ल पक्षको पूर्णमासीको दिन। आजको पूर्णिमालाई रक्षाबन्धन पूर्णिमा एवं जनै पूर्णिमा भन्छन्। आज भगवती लक्ष्मी माताले यमराजलाई पनि रक्षाबन्धन बाँधेर आफ्ना श्रीमानको रक्षा गरेको दिन। आज प्रजापति आदि गरेका ऋषिहरूले लगाउने जुन यज्ञोपवीत छ त्यो जनै पूर्णिमा जनाई बनाएर मन्त्रने अनि मन्त्रिसकेपछि त्यसको विधिवत पूजा गरेर जनेउधारीहरूले जनाई धारण गर्ने दिन। आज हाम्रो परम्परा अनुसार चेलीबेटीले आफ्ना दाजुभाइलाई भाइको रक्षा होस्, माइतीको रक्षा होस् भनेर रक्षा गर्नको लागि जुन बन्धन बाँधिन्छ त्यसको नाम हो रक्षाबन्धन, जसमा एकादश रुद्र आदि गरेका सम्पूर्ण देवी देवताहरूले त्यो बन्धनमा आएर वास गर्नुहुन्छ। र आज हामीले पनि यही परम्परालाई मान्दै आएर यस महाकाल धाममा हाम्रो महाकाल पूजा कमिटीद्वारा आयोजित यस महायज्ञमा पुरा श्रावण महिनासम्म भगवान भोलेनाथलाई जल चढाएर अनि व्रत लिएर अनि सम्पूर्ण तीर्थस्थानमा गएर जल चढाएर बाबाधाम आदि गरेका, मानस सरोवर आदि गरेका एकदम दिव्य तीर्थस्थानमा गएर जल चढाएर अनि हाम्रा एकदम दार्जिलिङका शिर महाकाल बाबालाई सधैँभरि बिहान बिहानै आएर जल चढाएर जसको एक महिनासम्म हामीहरूले व्रत लियौँ, त्यो व्रतको परिपूर्ण गर्नको लागि आज हामी रक्षाबन्धन पूर्णिमाको पावन यज्ञ गरिरहेका छौँ। र 2003 देखि आरम्भ भएको यस महापूजामा सधैँभरि हामीहरू रक्षाबन्धन पूर्णिमाको रूपमा हामी पूजा हवन यज्ञहरू गर्ने गर्दछौँ। अनि धामी झाँक्रीहरूले पनि एक महिनासम्म आफ्नो देवताहरूलाई मनाई फकाई राखेको हुन्छ र त्यो आजबाट उहाँहरूले खोल्नुहुन्छ। अनि एकदम महाकाल डाँडामा भव्य एकदम सभ्य रूपले चाहिँ ढ्याङढ्याङ्गे पूर्णिमाको रूपमा हामीहरू यसलाई जान्न सक्दछौँ। र त्यस कारणले यो रक्षाबन्धन जसले हामीले ब्राह्मणहरूद्वारा सम्पूर्ण भक्तहरूको रक्षा होस् भन्नको लागि यो रक्षाबन्धन, अनि चेलीबेटीद्वारा आफ्ना माइतीको रक्षा होस्, उन्नति होस्, प्रगति होस् भन्नको लागि रक्षाबन्धन, साथै जनेऊ पूर्णिमाको रूपमा हामीहरूले खोलामा गएर गोबर आदि अपमार्ग आदि गरेका वनस्पतिहरूद्वारा स्नान गर्ने चलन छ। र यस्तै गरी हामी सोही परम्परालाई मान्दै आज यस महायज्ञमा ज्यादाभन्दा ज्यादा सम्पूर्ण भक्तहरू भेला भएर यस पर्वलाई पालन गरेका छौँ। उनी भगवान भोलेनाथ महाकाल बाबाले दार्जिलिङवासी समस्त भक्तहरूको कल्याण गरून्, रक्षा गरून्, सुख समृद्धि गरून्, ग्रहहरू सबै शान्ति गरून्, युवा युवतीहरूलाई नोकरी प्रदान गरून्, बालबालिकाहरूलाई विद्या बुद्धि प्रदान गरून्, वृद्ध वृद्धहरूलाई आरोग्य प्रदान गरून् र सबै भक्तहरूको मनोकामना परिपूर्ण गरून् भन्दै हामी उनी भगवान महाकाल बाबालाई नमन गर्दछौँ। जय भोले, जय महाकाल।
नमस्कार। आज गुरु पूर्णिमाको शुभ अवसरमा आज हामी धामी झाँक्री संस्थाद्वारा एउटा सानो पूजाको आयोजना गरेको थियौँ र यो आज पूजा सफल सफलतापूर्वक भएको छ है। अनि यो पूजाको विशेष उद्देश्य के हो भने हेर्नुहोस्, साउन मासमा भगवान् शिव जसरी शिवको अर्थ जसरी शून्यता हो र अब आज हामीले धामी झाँक्री जुन सामानहरू छ हामीले पनि शून्यतालाई नै मान्दै आएका छौँ। जसरी सृष्टिको कुनै सृष्टिमा जसरी शून्य एउटा ज्ञान हो है, अनि यही शून्यतालाई हामीले मानेर अगाडि बढ्दैछौँ। र आजसम्म प्राग वैदिक कालदेखि अघिदेखिको हामीले यो संस्कारलाई हामीले अपनाउँदै आएका छौँ र आज पनि यही संस्कारलाई लिएर आज हामीले गुरु चेला पद्धतिद्वारा आज गुरु पूर्णिमा, भदौरे पूर्णिमा हामीले मनाएर आएका छौँ। र यसले गर्दा आज हाम्रो एउटा शुभ दिन हो र आज हामीले गुरुलाई मनाउने एउटा दिन हो र शिव भनेको एउटा जसरी संसारमा शून्यता छ र आज शिवको पूजा पनि हो र यो साउन भन्ने मास शिवको मास पनि भएकोले आज हामी सम्पूर्ण हाम्रा देवी देवताले शिवबाट आशिष उहाँले लिनुहुन्थ्यो र त्यसले गर्दा नै आज हामीले उहाँको शिवको एउटा उपासना बसेर आजको दिनमा चाहिँ अब हामीले आफ्नो गुरुलाई मनाउने, आफ्नो गुरुलाई फकाउने एउटा यो प्रथा गरेका छौँ। र तपाईँको यो संस्था बनेकोदेखि आज हामीले यो पनि गर्न चाहिरहेका छौँ कि अब जति पनि धामी झाँक्रीहरू छ हाम्रो सङ्गठनमा उहाँहरूलाई सब समेट्दै लिएर अनि पहाडका तराई डुवर्सका सम्पूर्ण गोर्खाली समुदायमा बसेका जति पनि धामी झाँक्रीहरू छ, गोर्खाली मात्रै नभए भारतभरि छरिएका जति पनि धामी झाँक्री यस्तो जिउमा के अरे शरीरमा जो देउता आएर चढ्ने बक्ने गरेका छन् उनीहरू सबैलाई लिएर हामी अगाडि बढ्ने एउटा जमर्को हामीले कसेका छौँ, ताकि भोलिको दिनमा यो चिजलाई अन्धविश्वास नभएर एउटा साइन्टिफिकली हामीले प्रुभ गर्न सकौँ भन्ने एउटा हाम्रो एउटा उद्देश्य पनि छ यो।
र जुन यो जामा पोखरी लगाउँछ नि तपाईँले, त्यस खास कारण के हो लगाउनु?
ज्यू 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 हजुर। अच्छा, जामा पगडीको उद्देश्य यस्तो हेर्नुहोस्, मान्छे पहिला संसारमा जङ्गलमा बस्थ्यो। मान्छे जङ्गलमा बस्दाखेरि तपाईँको त्यति बेला एउटा क्यानिबल जस्तो रूपमा थियो है। मान्छेको त्यति बेला न रङ थियो, न रूप थियो, न जात थियो, न पात थियो र त्यति बेला मान्छे एउटा जनावरको रूपमा थियो। जब मान्छेमा विवेकको चेतनाको आविष्कार हुँदै गयो, चेतनाको आविष्कार हुँदै गएपछि उसलाई एउटा लज्जाको पनि स्पर्श हुँदै गयो, लज्जाको पनि अनुभव हुँदै गयो र त्यति बेलाको सृष्टिमा चाहिँ बोजू देउताले कवच बारी कवच घारी भन्छ हाम्रो मुन्दुममा, कवच बारी कवच भारी एउटा सुनाको तान बुनेर त्यो तानाबुढा चाहिँ आजको दिनमा धागो कातेर चाहिँ मनुष्यलाई एउटा सृष्टिमा एउटा मैनामी योग जो चाहिँ कथम भन्छ यो संसारमा चाहिँ दिएर गएको छ लुगा। र यो चाहिँ एउटा लाज ढाक्नु पनि हो भनौँ, एउटा संस्कारलाई बचाउनु, एउटा इज्जत ढाक्नु हो भनेपछि त्यस्तै प्रकारले आज हामीले सेतो लगाएर हिँड्छौँ भने सेतोको मूल अर्थ चाहिँ के हो भन्दा चाहिँ नेगेटिभिटीलाई हटाउनु र जति पनि डार्कमा राति हुँदो नेगेटिभिटी बेसी मात्रामा हुन्छ र अँध्यारोमा नेगेटिभिटी बेसी हुन्छ भने हाम्रो यो सेतो जामा मात्रै नभए चाहिँ एउटा स्वयं सेतो जामा चाहिँ एउटा स्वयं लाइट नै हो।
यो पगरी चाहिँ यो माथिको लाउँछ उकालोमा।
यो तपाईँको यो सिरको पगडी चाहिँ के अरे पगडी चाहिँ हाम्रो प्रतीक हो कि देवी देउरालीको जस्तै तिनवटा सत रज तमोगुण, यो तिनवटा गुणको एउटा प्रतीक छ यसमा। जुन प्रकारले रातो सेतो पहेँलो अनि यस्तै प्रकारले सात रङको पगडीहरू पनि लाउने गरेका छ, कसैले वासेम लाउने गरेका छ। प्रत्येक चिजको आफ्नो आफ्नो अब ठाउँ आफ्नो आफ्नो वेशभूषा अनुसार हामीले यसलाई पहिरन गर्दै हिँडेका छौँ।
यो तपाईँको यो रुद्राक्ष माला छ, रुद्राक्ष मालाको खास यो चाहिँ केमा लगाउनु
रुद्राक्ष भनेको नि तपाईँको अब शिवजीको एउटा अक्षमाबाट उत्पन्न भएको रुद्राक्ष हुन्छ है। तर वास्तवमा रुद्राक्षको अर्थ चाहिँ के हो भन्दा चाहिँ रुद्राक्षमा चाहिँ तपाईँको जुन चाहिँ पोजिटिभ एनर्जी हुन्छ भाइब्रेसनलाई खिच्ने डल्लाको शक्ति हुन्छ। र आज हामी जति पनि काम्ने छौँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको एउटा भाइब्रेसनलाई हामीले तान्ने काम गरेको हुन्छौँ र जति रुद्राक्ष हामीले पहिरिन्छौँ त्यति नै हामीले माथिबाट आउने जुन चाहिँ भाइब्रेसन छ त्यसलाई हामीले तानेर लाने एउटा हाम्रोमा क्षमता हुन्छ।
अनिल थामी हो, म बौद्धग्राम थामी शाखाबाट हो। आज हाम्रो हिजोदेखि हामी चाहिँ अब यो गुरु बसेर चाहिँ हिजो रातिदिन बसेर चाहिँ आज चाहिँ हामी यहाँ महाकाल बाबाको दर्शनमा आएको हौँ है। यो दर्शन गरेर अब हामी यहाँ दर्शन गरेर अब हामी फर्किँदैछौँ। हामी बौद्धग्राम शाखा, थामी शाखा गुरु सबै गुरु हामी बौद्धग्राम शाखाको है सबैजना यहाँ उपस्थित भएर आज है गुरु महाकाल बाबाको आशीर्वाद लिएर सबैजना अब हामी फर्किँदैछौँ र बिदा लिँदैछौँ।
र भने यो सैसले बम्बो भनेको के हो यो?
सैसौले बम्बो भनेको अब यहाँ बम्बोको चाहिँ हाम्रो विशेष बुढापाले नै भन्नुहुन्छ।
अब ससले बम्बो भनेको चाहिँ के हुन्छ भने अब गुरु बम्बो हो। हेर्नुहोस्, एउटा चेला हुन्छ, एउटा गुरु हुन्छ। अन्त गुरुले जस्तो बम्बो भनेको चाहिँ हाम्रो बम्बो भनेको चाहिँ गुरुदेव हो, हाम्रो गुरुदेव हो। हामी एउटा बौद्धगर शाखाबाट हामी आएको हो। हामी बेलुका रातभरि हामी बसेर हामी महाकालको हामी दर्शनमा हामी आएको हौँ। सबैजना हामी मिलेर बट्टा बसेर हामी महाकालको दर्शनमा हामीले क्षमा गरोस्, रक्षा गरोस् भनिकन हाम्रो बालबच्चालाई कुनै दुख बिमार नहोस्, शान्ति रूपले होस् भनिकन हामी महाकाल बाबालाई हामीले एउटा प्रार्थना गरेर हामी आएको हौँ। हामी यो बौद्धकरणको सबै हाम्रो शाखाबाट हामी यो जति नै प्रेसिडेन्ट सभापति भएर हामीले जति नै हामी सम्पूर्ण भइकन चाहिँ हाम्रो महाकाल बाबाले हामीलाई क्षमा गरोस्, रक्षा गरोस् भनिकन हामीले शान्ति रूपले कुनै कसैको हैजा मार्की नहोस्, कुनै देशन मसन नहोस्, कुनै के दुख बिमार नहोस् भनिकन चाहिँ हामीले हाम्रो महाकाल बाबालाई हामीले दर्शन गर्नु हामी आएको हौँ। एकदमै शान्ति रूपले शान्ति भएर जाओस्, कुनै दुख बिमार हाम्रोमा नहोस्। एकदमै महाकाल बाबालाई एकदमै धन्यवाद छ, एकदमै शान्ति रूप।
जुन यो तपाईँहरूले यो जामा पोखरी गर्नुभयो होइन, यस खास कारण के हो यो चाहिँ जामा पोखरी?
हजुर, हाम्रो जामा पगरी भन्ने चाहिँ के भनेदेखि हाम्रो एउटा हाम्रो भूमि छ, हेर्नुहोस् हाम्रो भूमि माता छ। भूमि माताले पनि हाम्रो देवी देउरालीमा यस्तै नै परेन लगाएर हामी हिँड्थ्यौँ। हामी त्यही देवी देउरालीको रूपमा चाहिँ हामी जामा पगरी फेटा बाँधेर हामी आएको हौँ, बनजागरी भएर हामी आएको हौँ। यो मुद्धुममा चाहिँ तपाईँको यो तपाईँको तिनवटा भयो, ब्रह्मै विष्णु महेश्वर, ब्रह्मै विष्णु महेश्वर। अन्त यहाँ छ तपाईँको मुधुम, यो तपाईँको यो मुधुम चाहिँ के भनेदेखि यो तपाईँको यो धरतीमा बस्ने हो, महागुरु भन्छ। महागुरु भनेको चाहिँ तपाईँको महागुरु भनेको चाहिँ के हुन्छ भनेदेखि आकाश थाम्ने, धरती मातामा बस्ने हो त्यो। यो तपाईँको यो हनुमान, यो हनुमान भनेको चाहिँ के भनेदेखि एउटा बाँदर भन्यो, यो हनुजोडा हनुमान त भन्छ। यो तपाईँको तारा, यो तारा यो जुन भयो, यो तपाईँको तारा भयो, तपाईँको यहाँबाट तपाईँको भयो यो जुन भयो यहाँ तपाईँको तारा भयो। योलाई चाहिँ हामीले यो मुद्धुममा चाहिँ हामीले कुनै चट्याङ हान्छ, हेर्नुहोस् चट्याङ हान्छ, चट्याङ हानेको कारण नै यही मुद्धुमबाट नै यो धरती माता बस्ने हो। यो चाहिँ जमिन थाम्ने, यो धरती माताको महागुरु भन्ने यही हो। तपाईँको एकदमै ठुलो धरती माता थाम्ने नै, संसारमा थाम्ने नै यही नै ठुलो गुरु हो। यो गुरुलाई हामीले के गर्छौँ, यसको नाम लिइकन हामीले यो ब्रह्मै विष्णु महेश्वर यसको नाममा चाहिँ हामीले देवी देउरालीको हामीले आजा पूजा गर्दैछौँ। हाम्रो पहाडवासीको एउटै सम्बन्ध छ, हाम्रो दाजुभाइ इष्टमित्र, हाम्रो कुनै हाम्रो जातमा कुनै अलग छैन। हामी एकदमै कुनै अजाति जात होस्, कुनै आफ्नो जात होस्, हामी कुनै छुट्याउँदैन। एउटै आमा एउटै बाउ हो, हामी जातमा कुनै फरक छैन, एकदमै शान्ति एकदमै।
भने रिम्पुचे भने पनि तपाईँहरू हो, हामीलाई बाटो लाउने जन्मिँदादेखि मरणसम्म होइन। अन्त तपाईँहरूले चाहिँ यति हेरिदिनुहोस्, मलाई हेरिदिनुहोस् भनेको होइन। यो पहाड दार्जिलिङ चौरस्तामा चाहिँ सधैँ यसरी रमट जमोस्, हामीले बाँचिन्जेल हेर्नु पाऊँ होइन।